इतिहास बनाउने अवसर तपाईँहरूलाई छ, जे गर्ने गर्नुहोस्, मेरो बहस सिद्धियो, तपाईँहरू जेसुकै गर्नुहोस्। साथीहरूले जे बोल्नुभयो त्यसको रिपिटेसनको मतलब छैन। छातीमा हात राखेर बोल्नु साथीहरू, हामीले बोलिराख्ने नै हो भने यो बोल्ने क्रम सधैँ रहिरहेको छ, सरकार यत्तिकै रहिरहेको छ र व्यवस्था नै यत्तिकै रहिरहेको छ। के गर्ने हो त? गणतन्त्र हो नि, हामीले चाहेको व्यवस्था हो नि। के यो ठिकै छ त? गणतन्त्र हो, अग्रगमनकारी कामहरू देशमा सुशासनको लागि हुँदै गर्ला, गर्दै जाला, हाम्रो आशा त यो हो नि, तर यो भइराखेको छ। वास्तवमा यो राजनीतिक हिसाबले हामीले गणतन्त्रलाई सर्वोत्कृष्ट तन्त्र भन्छौँ, तर यसले के गर्यो त अहिलेसम्म? यत्तिकै हुन दिने हो? तपाईँको कार्यकालको उत्तरार्धमा तपाईँहरूलाई इतिहास, न्यायिक इतिहासमा केही सुधार गर्ने अवसर प्राप्त भएको छ?
वस्तुमै गइदिनु हुन अनुरोध गर्छु।
मैले टुङ्ग्याएँ। मैले यो विषयवस्तु किन भन्दैछु भने यी विषयवस्तुमा हामीले के गर्न सक्यौँ, सबै कुराहरू हेरौँ, सबै कुराहरू। तपाईँले इन्टरप्ट गर्नुहुन्छ भने म बोल्दिनँ। राष्ट्रहित सन्निहित हुने कुराहरूमा सरकार वास्तवमा त्यति संवेदनशील भएको हामीले पाएका छैनौँ। ले यो गणतन्त्र हाम्रो भनेर बसिराख्दाखेरि यो देशको अवस्था कहाँ पुग्छ, कहाँ पुर्याइँदैछ भन्ने कुरालाई हामीले अलिकति फोकस गर्नुपर्छ जस्तो लाग्छ। सरकारले आफ्नो रवैया देखाइराखेकै छ, संविधान मिचेको छ, कानुन मिचेको छ। एनसेलमा कर छलीका कुराहरू धेरै ठुलो मुद्दाको रूपमा उठाइयो, हामी उठाउँदैछौँ। मैले यो कार्यक्रम दसैँभन्दा अगाडि गरेको थिएँ। एनसेल विधिवत दर्ता छैन, यसमा किन सरकारको ध्यान जाँदैन र हामीहरू किन बोल्दैनौँ? तपाईँहरूले यो निर्णय गर्नुहोस्, संवैधानिक परिषद कानुन अनुसार चल्नुपर्छ कि पर्दैन? संवैधानिक परिषदले प्रधान न्यायाधीशको नियुक्ति गर्दाखेरि कानुन चाहिन्छ कि चाहिन्न? प्रधान न्यायाधीशको नियुक्ति असंवैधानिक तरिकाले हुन्छ, कानुन छैन। त्यो मुद्दा आज 5 महिना लगभग भयो, म आफै निवेदक हुँ, 3-4वटा थान मुद्दा छ, आज पेशी परेको थियो। सरकारको रवैया र रूप रङ हेर्दाखेरि यस्ता कुराहरूमा हामीले कार्यक्रम गर्दैछौँ, कुनै निचोड निकालिएर प्रतिवेदन पेश गरौँला वा जानकारी गराइएला, तर पनि यसको सही अनुपालन सरकारले गर्दछ जस्तो त्यो मलाई लाग्दैन। हामीले धेरै कुराहरू हेऱ्यौँ, जस्तै हामीले एमसिसीको विवादलाई हेऱ्यौँ नि, एमसिसी राष्ट्रिय हितमा छैन समग्रमा भनेर हामीले धेरै प्रयासहरू संवादहरू गऱ्यौँ, तर पनि यो लागू भएको छ। यो गणतान्त्रिक व्यवस्था जसलाई अहिले ठुला दलहरूले गठबन्धनको नाममा चलाइराखेका छन्, यसले राष्ट्रहित हुँदै नहुने किसिमको काम कुराहरू मात्रै गर्दै रह्यो भने कहिलेसम्म सहेर बस्ने? हामीले साँच्चै विकल्प खोज्ने हो भने अहिलेसम्मको राज्यको रवैया सुशासनको नाममा जे जस्ता राज्य संयन्त्रहरू छन् र चलाइएका छन्, जसरी चलिराखेको छ र जे जस्ता इस्युहरू आए राष्ट्रिय हित सन्निहित हुने इस्युहरू, तिनीहरूमा हामीले बोलेका कुराहरूको अर्थ के रहेको देखिँदैन। पक्कै पनि राष्ट्रिय हित सम्वर्धनका कुराहरू यसमा अनुन्याश्रित छन्, हुन्छन्। त्यसकारण त्यो राष्ट्रिय हितको विषयमा केही असर पर्न सक्छ, अलि हफाजर्डली यो कुराहरू हुन गइराखेको हो कि हुन्छ कि भन्ने चासो अहिले यो आयोजकहरूले राखेर यो कार्यक्रमको आयोजना गर्नुभएको जस्तो मलाई लाग्छ। त्यसमा म खालि के मात्रै कुरा गरौँ भने यो विषयमा विज्ञहरूको राय छलफलले कुनै दिशा बोध त गराउला सरकारलाई, तर सरकारको नियत के हो त्यस विषयमा पनि हामीले छलफल गर्नुपर्ने वा यस पूर्वको अवस्थाहरूमा सरकारको यस्तै यस्तै राष्ट्रिय हित सन्निहित हुने विषयहरूमा के कस्तो किसिमको रवैया रहेको छ त्यो कुराहरूले अर्थ राख्छ जस्तो लाग्छ मलाई। अन्यथा हामीहरू कार्यक्रम गर्छौँ, बोलिरहन्छौँ, यसको व्यवहारिक त्यस्तो उपादेयता आउन सक्ला वा नसक्ला त्यो वास्तवमा गर्भमै रहने स्थिति रहन्छ। यसैको सन्दर्भमा मैले के मात्रै कुरा गरौँ भने अब यो कानुनी पाटो के हो, अब कानुनी रूपमा मिल्ने नमिल्ने कुराहरू त्यसको विषय गाँसिएर आएको अवस्थामा हामीले देखिन्थ्यो होला, तर यो भइ नसकेको पनि हुनाले अलि विषय भर्खरै उठेको छ। सूर्यराज सरको भनाइलाई मैले समर्थन गरेँ भनिहालेँ र मेरो सन्दर्भ के मात्रै जोडौँ र म दौडी पनि हाल्नु छ फेरि अदालतमै, म त्यहीँबाट आएको हुँ भने सरकारले के कस्ता यो राष्ट्रिय हित सन्निहित हुने कुराहरूमा काम कुराहरू गरिराखेको छ र विवादहरू उठ्दा उठ्दै पनि ती कुराहरू कसरी भएर गइराखेका छन्, यसले भइराखेको गणतान्त्रिक अहिलेको पद्धतिमा वास्तवमा हामीले यो गणतन्त्र हाम्रो भनेर बसिराख्दाखेरि देशको अवस्था कहाँ पुग्छ, कहाँ पुर्याइँदैछ भन्ने कुरालाई हामीले अलिकति फोकस गर्नुपर्छ जस्तो लाग्छ। यसैको सन्दर्भमा यो कार्यक्रम आयोजना भएको हुनुपर्छ।
सरहरूले भनिसक्नु भएको छ। मैले के मात्रै कुरा राखौँ भने राष्ट्रहित सन्निहित हुने कुराहरूमा सरकार वास्तवमा त्यति संवेदनशील भएको हामीले पाएका छैनौँ। धेरै कुराहरू त्यही क्रममा यो विवाद जसरी आएको छ यसमा पनि राष्ट्रिय हितलाई मध्यनजर गरिकन हतारमा निर्णय गरियो भने यसले हाम्रो राष्ट्रिय हितमा असर पुर्याउन सक्छ भन्ने मेरो पनि मान्यता हो। र राष्ट्रिय हितको सन्दर्भमा वास्तवमा हामीले पहिला त्यसैलाई फोकस गर्न सकिएन भने, जस्तै हामीले एमसिसीको विवादलाई हेऱ्यौँ नि, एमसिसी राष्ट्रिय हितमा छैन समग्रमा भनेर हामीले धेरै प्रयासहरू संवादहरू गऱ्यौँ, तर पनि यो लागू भएको छ। अब यो हवाई के भन्छ विमानस्थलको व्यवस्थापन गर्ने कुराहरूमा पनि यदि हामीले राष्ट्रिय हितको विषयमा त्यति ध्यान पुर्याउन सकिएन भने यो अर्को थप झट्का हुन सक्छ। त्यसकारण हामी यसमा संवेदनशील त हुनु नै पर्छ। धेरै कुराहरू छन्, संवैधानिक कुराहरू कस्तो छ, कानुनी कुराहरू कस्तो छ, सरकार कहाँ चुकेको छ, अनि हामीले यस्ता कार्यक्रमहरू गरेर हामीले सरकारलाई कतिको दिशाबोध दिएर ट्र्याकमा ल्याउन सकेका छौँ कि छैनौँ, यो हामीले विचार गर्नुपर्ने कुरा हो। तर मलाई लाग्दैन कि सरकारको रवैया र रूप रङ हेर्दाखेरि यस्ता कुराहरूमा हामीले कार्यक्रम गर्दैछौँ, कुनै निचोड निकालिएर प्रतिवेदन पेश गरौँला वा जानकारी गराइएला, तर पनि यसको सही अनुपालन सरकारले गर्दछ जस्तो त्यो मलाई लाग्दैन। हामीले धेरै कुराहरू हेऱ्यौँ। मैले यस विषयमा जान्न साथीहरू, किनभने मैले सैद्धान्तिक रूपमा विज्ञ साथीहरूले जे बोल्नुभयो त्यसमा मेरो समर्थन छ र राष्ट्रहित सन्निहित हुने कुरा यो पनि हो। त्यसकारण सरकारलाई यसमा हामीले सके त लगाम लगाउँ, नत्र वास्तवमा यो दुर्घटनायुक्त हुन सक्छ भन्ने मेरो कुरा हो। तर सन्दर्भ के हो भने हामीले कार्यक्रमहरू गर्छौँ, गराएर अगाडि बढ्छौँ, तर पनि यसको सुनवाई केही पनि हुँदैन। हामी यस्तै यस्तै कार्यक्रमहरू गर्छौँ विभिन्न विषयहरूमा, तर पनि सरकारले आफ्नो रवैया देखाइराखेकै छ, संविधान मिचेको छ, कानुन मिचेको छ। अहिले भर्खरै तपाईँहरूलाई थाहा छँदैछ, मैले धेरै अगाडिदेखि यो कुरा उठाएको छु, छोटो बोलिहाल्छु र म बिदा लिन्छु। देशमा प्रधान न्यायाधीशको नियुक्ति असंवैधानिक तरिकाले हुन्छ, कानुन छैन। त्यो मुद्दा आज 5 महिना लगभग भयो, म आफै निवेदक हुँ, 3-4वटा थान मुद्दा छ, आज पेशी परेको थियो। भर्खरै मैले इजलास समक्ष होइन तपाईँको धेरै लामो बहस यस्तो प्रधान न्यायाधीशहरूको विरुद्ध, नियुक्तिको विरुद्ध, सिफारिसको विरुद्ध परेको मुद्दा यो लामो बहस सुन्नुपर्ने होला भन्नुभयो इजलासबाट। मैले भने 2 लाइन बहस, मेरो 2 मिनट पनि हुँदैन। तपाईँहरूले यो निर्णय गर्नुहोस्, संवैधानिक परिषद कानुन अनुसार चल्नुपर्छ कि पर्दैन? संवैधानिक परिषदले प्रधान न्यायाधीशको नियुक्ति गर्दाखेरि कानुन चाहिन्छ कि चाहिन्न, त्यो निर्णय गर्नुहोस् एउटा। र गैर संवैधानिक नियुक्ति भयो प्रधान न्यायाधीशको भनेर परेको मुद्दा अदालतले दर्ता गर्नुपर्छ कि पर्दैन, त्यति हेर्नुहोस्। यो अहिले पदावधि सकिन लागेको सिनियर मोस्ट न्यायाधीश हुनुहुन्थ्यो। मैले उहाँलाई भने तपाईँको कार्यकालको उत्तरार्धमा तपाईँहरूलाई इतिहास, न्यायिक इतिहासमा केही सुधार गर्ने अवसर प्राप्त भएको छ।
वस्तुमै गइदिनु हुन अनुरोध गर्छु।
मैले टुङ्ग्याएँ। मैले यो विषयवस्तु किन भन्दैछु भने यी विषयवस्तुमा हामीले के गर्न सक्यौँ, सबै कुराहरू हेरौँ, सबै कुराहरू। तपाईँले इन्टरप्ट गर्नुहुन्छ भने म बोल्दिनँ। मैले भने नि यो विषयमा मेरो ज्ञान छैन, मैले अध्ययन गरिसकेको छैन। साथीहरूले जे बोल्नुभयो त्यसको रिपिटेसनको मतलब छैन। हामीले बोलिराख्ने नै हो भने यो बोल्ने क्रम सधैँ रहिरहेको छ, सरकार यत्तिकै रहिरहेको छ र व्यवस्था नै यत्तिकै रहिरहेको छ। के गर्ने हो त? गणतन्त्र हो नि, हामीले चाहेको व्यवस्था हो नि। के यो ठिकै छ त? गणतन्त्र हो, अग्रगमनकारी कामहरू देशमा सुशासनको लागि हुँदै गर्ला, गर्दै जाला, हाम्रो आशा त यो हो नि। तर यो भइराखेको छ। तपाईँहरूलाई अलिकति सीमावलोकन गर्नुहोस् भनेको। अहिलेसम्म भएका संवैधानिक त्रुटि र कानुन मिचिएका कुराहरूमा हामी कतिको सशक्त भएर समाजमा निस्कन सक्यौँ, यो सक्यौँ कि सकेनौँ? छातीमा हात राखेर बोल्नु साथीहरू। मैले न्यायाधीशलाई अहिले भर्खरै त्यही भने, यो मैले एउटा कानुनकर्मीको हिसाबले आफ्नो ड्युटी अदा गरेको छु, बाँकी अदालतको काम। इतिहास बनाउने अवसर तपाईँहरूलाई छ, जे गर्ने गर्नुहोस्, मेरो बहस सिद्धियो, तपाईँहरू जेसुकै गर्नुहोस्। सायद मैले सुन्दैछु त्यो हेर्दा नभ्याएको भन्ने लिस्टमा राख्दैछ भन्ने सुनेको छु अहिले आउँदा आउँदै। त्यसकारण अरू पनि मुद्दाहरू भयो हुनाले म अघि बाहिर गइसकेको थिएँ, फेरि साथीहरूले रोक्नुभयो। मेरो भनाइ के हो साथीहरू भने, तन्त्र वास्तवमा यो राजनीतिक हिसाबले हामीले गणतन्त्रलाई सर्वोत्कृष्ट तन्त्र भन्छौँ, तर यसले के गर्यो त अहिलेसम्म? यत्तिकै हुन दिने हो? यो पनि हुनसक्छ। हामीले के गर्ने हो त भोलि? यसलाई हामीले विरोध गर्दा गर्दै पारित हुनसक्छ, यो राष्ट्रिय हितमा छैन भन्दा भन्दै पनि। तर भइहाल्छ भने यस्तै कामहरू फेरि अरू प्याकेजहरू हुँदै जान्छन्। तपाईँहरूले विषयको कुरा गर्नुभयो नि, मैले विषयगत कुराहरू यहाँभन्दा बढी गर्नुपर्छ जस्तो लाग्दैन। खालि व्यवहारिक रूपमा हाम्रो गराइको प्रभाव के पर्छ, हामीले यस्तै गोष्ठीहरू गर्दै बस्ने हो कि जनजागरणका अरू उपायहरू अपनाएर जनताहरूलाई वास्तवमा जसरी ठुला दलहरूको पछाडि लागेर अहिलेसम्म राष्ट्रहितका विपरीत कैयौँ काम कुराहरू, एमसीसी हेर्नुहोस्, नागरिकता विधेयक हेर्नुहोस्, यही प्रधान न्यायाधीशको नियुक्ति हेर्नुहोस्, अदालत कसरी गएको छ, धेरै कुराहरू। अनि अर्को अचम्मको प्रकरण छ, तपाईँहरूलाई यो पनि जानकारी गराइहालौँ, एनसेल प्रकरण। एनसेलमा कर छलीका कुराहरू धेरै ठुलो मुद्दाको रूपमा उठाइयो, हामी उठाउँदैछौँ। मैले यो कार्यक्रम दसैँभन्दा अगाडि गरेको थिएँ। एनसेल विधिवत दर्ता छैन, यसमा किन सरकारको ध्यान जाँदैन र हामीहरू किन बोल्दैनौँ? यो औद्योगिक व्यवसाय ऐन 2000 कति 75 कति लाग्छ, 76 कति हो, त्यसको दफा 7 को अनुसूची 7 को खण्ड ख अन्तर्गतको शीर्षकहरू तपाईँहरू हेर्नुहोस्, लेम्यानले पनि हेर्न सक्छ। त्यसमा टेलिफोनको अनुमति दिने एउटा छ, उसले अहिलेसम्म टेलिफोनको मात्रै अनुमति पाएको छ। यो हामीले उद्योग मन्त्रालयबाट लिखित रूपमा लिएका छौँ। अनि हामीले एनसेललाई पनि घेरा हालेका छौँ, तिमीले के गर्यौ, कस्तो किसिमको अनुमतिबाट यो सञ्चालन गरेको भनेर त्यसको जानकारी दिएको छैन। मैले के भन्न गइरहेको छु साथीहरू भने तपाईँहरू यही त कुरा बुझ्नुहोस् न। हामीले औपचारिकताको काम गर्ने हो भने गरौँ, यस्तो कुराले केही छैन। धेरै क्षेत्रहरू छेद बेछेद छन्, हामीले कानुनी प्रश्नहरू उठाएका छौँ, उठेका छन्, मुद्दाहरू उठेका छन्, ती मुद्दाहरूलाई त्यसरी नै दबाइएको छ। अनि यो गणतन्त्रको दोहन के अरे एउटा मन्त्र जपिएको छ। त्यसकारण मैले के भन्छु साथीहरू भने हामीले साँच्चै विकल्प खोज्ने हो भने अहिलेसम्मको राज्यको रवैया सुशासनको नाममा जे जस्ता राज्य संयन्त्रहरू छन् र चलाइएका छन्, जसरी चलिराखेको छ र जे जस्ता इस्युहरू आए राष्ट्रिय हित सन्निहित हुने इस्युहरू, तिनीहरूमा हामीले बोलेका कुराहरूको अर्थ के रहेको देखिँदैन। यस अर्थमा यही काम यसरी नै हुन जान दिइरहने हो भने यो देश कहाँ पुग्छ त्यो विचार गर्ने कुरा हो। यो हामीले एउटा कार्यक्रम गऱ्यौँ, यसलाई रोक्दाखेरि हामीले यो हुँदैन है छलफल गरौँ भनिराखेका छौँ, यो पनि नरोकिएला, त्यसरी नै होला। अब के गर्नुहुन्छ? त्यसकारण हामीले के कुरालाई निचोड निकालौँ भने यो गणतान्त्रिक व्यवस्था जसलाई अहिले ठुला दलहरूले गठबन्धनको नाममा चलाइराखेका छन्, यसले राष्ट्रहित हुँदै नहुने किसिमको काम कुराहरू मात्रै गर्दै रह्यो भने कहिलेसम्म सहेर बस्ने? यसको विकल्पको खोजी गर्नुपर्छ कि पर्दैन भन्ने मेरो कुरा हो। विकल्पको खोजीको रूपमा मैले समाप्त गरेँ। यसको विकल्प शीघ्रातिशीघ्र खोजिनु जरुरी छ। यसको तेस्रो शक्तिको रूपमा कुनै न कुनै शक्तिलाई हामीले आग्रह गर्नुपर्ने जरुरी छ। यसमा सावधान रहौँ, नत्र यिनीहरूले जे जस्तो गरेको छ त्यसै अनुसार हामी पछि लागेर जाने हो भने 8-10 महिना वा 8-10 वर्षभित्र देश रहला नरहला यो स्थिति अहिले हामीले बुझ्नुपर्ने अवस्था छ। अब तपाईँहरूले अलिकति हतारको कुरा गर्नुभयो, मसित धेरै कुराहरू थिए, अहिले म बिदा भएँ। धन्यवाद।